नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर विद्यार्थीले गरेको आन्दोलनको बारेमा हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, साँच्चै भन्ने हो भने सांसदहरूको सुविधा, तलब भत्ता सुविधा सबै बढाउने निर्णय गरेपछि एकाएक रूपमा अहिले विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। खास गरेर आन्दोलनमा उत्रनु पर्ने त निर्णय भए लगत्तै हुन सक्ला, तर पनि विद्यार्थीहरूले पछिल्लो समय एउटा साङ्केतिक रूपमा विरोध जनाएका छन्। यो विरोध के का लागि, किन र कसका लागि, हामी यिन र यस्तै विषयमा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज अनेरा सोभियुका अध्यक्ष नबिना लामालाई स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँहरू हिजो मात्रै रत्नपारमा यसो विरोधको लागि विरोध जस्तो गरेर उभिनु भयो है, खास गरेर त्यो एउटा कर्मकाण्डी विरोध जस्तो के हो यो?
त्यस्तो भन्न मिल्दैन, किनभने अहिले देशको परिस्थिति असाध्यै कमजोर भन्दैछ। लोकतन्त्र, गणतन्त्र, संविधान, देशको अर्थतन्त्र हेर्ने हो भने हामी आफैले सबैलाई के हो भन्दाखेरि चिन्ताजनक अवस्था छ। यो बेलामा हामी त्यसको घोर विरोधी भन्दा पनि खास गर्नुपर्ने कामहरू के हो भन्ने कुरा हाम्रा आदरणीय पार्टीका नेताहरू, आदरणीय हामीले सधैँ चाहिँ सम्मान गर्ने, हामीले काँधमा बोक्ने आदरणीय नेताहरूले चाहिँ आफ्नो तलब, आफ्नो सुविधालाई मात्र प्रायोरिटी दिएको कुरालाई चाहिँ हामीले एकदमै विरोध गरेको। किनभने अहिले भूकम्पले भूकम्प सुन्नु न,
किन विरोध गरे भनेको जस्तो तपाईँहरू यो निर्णय भएको पनि 2-3 दिन भइसक्यो होइन। खास गरेर अरू कुरा चाहिँ सामान्यत यस्तो हुँदैछ अरे है भन्ने बित्तिकै तपाईँहरू विरोध गर्नुहुन्छ होइन।
होइन 2-3 दिन होइन,
अझ तपाईँहरू त तपाईँको दल प्रमुख प्रतिपक्षी भएको हिसाबले हावा चलेपछि त्यसकै पछाडि दौडिनुहुन्छ, तर यत्रो हेर्नुहोस् त के अरे जनताको करबाट चाहिँ सेवा सुविधा बढाउने कुरामा चाहिँ भर्खर आएर यसो विरोध गरे जस्तो गर्नुभएको छ क्या।
होइन त्यही त हामीले के अरे पहिला हामीले सभामुखजीलाई टाइम दियो, उहाँ चाहिँ विदेश जानुभएको छ, उहाँको लागि नै हामीले एक दिन चाहिँ उहाँकै टाइमको लागि अरे। दोस्रो हामीले उपसभामुखलाई टाइम दियो, उहाँ पनि गृह जिल्ला जानुहुने रे। अनि हामी सडक सङ्घर्ष सुरु गराउन भन्ने संयुक्त सबै साथीहरूले बोलाएर हामीले ज्ञापन पहिला चाहिँ हामी ज्ञापन पत्र दिने त्यो सम्भव नभएपछि हामीले संयुक्त चाहिँ हामीले विज्ञप्ति जाहेर गऱ्यौँ। त्यसपछि हामीले आन्दोलनको तयारी भयो। आन्दोलनको तयारी हुँदाखेरि पनि हामी क्रान्तिकारीको साथीहरू आउनु भएनन्। त्यस कारण हामी सबै यात्रा कार्यको साथ अगाडि बढ्नुपर्छ भन्ने कुराको कुरा मिलाउँदा पनि अलिकति त्यतातिर त्यस्तो भयो। तर मुख्य कुरा के हो भन्दाखेरि अहिलेको परिस्थिति भनेको भूकम्पले अस्ति मात्रै एक वर्ष अगाडि विनाशकारी भूकम्पले हाम्रा जनताको घर, जनताहरू टाढा मुनि बस्नुपर्ने बाध्यताहरू छन्, खुल्ला आकाशमुनि सुत्नु परेका छन्, चिसोमा ठन्डीमा। अब तपाईँलाई थाहै छ, मधेसमा हेर्नु भने दिन प्रतिदिन कुपोषणले मान्छेहरू मरिरहेको अवस्था छ। अरू तपाईँतिर सिटामोल नगएर पहाडी जिल्लाहरूमा, दुर्गम जिल्लाहरूमा मान्छे दिन प्रतिदिन चाहिँ उपचार गर्न नपाएर, चामल नपुगेर मान्छे मरिरहेछ, खाना पुगिरहेको छैन भने यो बेलामा हाम्रा व्यवस्था के का लागि, हाम्रा नीति के का लागि, हामीले भनेको गणतन्त्र के का लागि भन्दाखेरि नेताहरूको ध्यान त्यतातिर भएन। त्यसकारण चाहिँ हामी के हो भन्दाखेरि नेताहरूकै लागि, पार्टीहरूकै लागि, लोकप्रियताकै लागि चाहिँ यो यस्तो चाहिँ दलहरूले गर्नु हुँदैन। त्यसकारण सुविधा भनेको एउटा नीति विधि बनाइसक्यो, तर पनि त्यो विधि बनाएर अर्को संविधान कार्यान्वयनमा जान सक्थ्यो नि, त्यो विधि बनाएर भूकम्पको कामको लागि प्रभावकारी कार्यान्वयन लिएर गाउँमा जान सक्थ्यो नि। त्यो प्रोग्रामको लागि चाहिँ यत्रो चाहिँ ठन्डीमा चिसोमा चाहिँ कसरी हामीले चाहिँ तराईलाई शीतलहरबाट कसरी कस्तो प्रोग्राम लाँदाखेरि हामीले मधेसका सबैका जनताको मन जित्न सक्छ भन्ने कुरामा चाहिँ ध्यान आकर्षण भएन। सबैले आफ्नो सुविधा लिने, आफ्नो तलब बढाउने, आफ्नो चाहिँ एउटा समृद्ध आफ्नो के अरे जीवनका लागि चाहिँ एकदम विधि बनाउने, यो कहाँसम्मको चाहिँ जायज कुरा छ भन्दाखेरि विद्यार्थीहरू सन्तुष्टि छैन। हामी एकदम आपत्तिजनक प्रकट गरे र हामीले चाहिँ सडकमै गएर पनि दलहरू हाम्रो सबै पार्टीहरूको एकता छ, तर त्यो एकता त्यस्तो लागि मात्र होइन कि संविधान कार्यान्वयन, सबै विकास निर्माण, भूकम्पको चाहिँ प्रभावकारी कार्यान्वयनको निम्ति लाग्नुपर्छ भनेर हामीले चाहिँ विद्यार्थीहरूले चाहिँ सडकबाटै दबाब, सडकबाटै विरोध हामीले चाहिँ कडा विज्ञप्ति जारी गर्यौँ।
यो त सकियो होला है, हिजो विरोध जनाइयो रत्नपार्कमा जम्मा भएर, आज अब आजबाट कार्यक्रम सकियो होला है, केही छैन होइन।
हजुर, होइन आजबाट भन्न मिल्दैन, किनभने हामी मिटिङ फेरि बस्दैछौँ। हामीले तिनवटा कार्यक्रम तयार गरेको, एउटा चाहिँ हामीले संयुक्त रूपमा चाहिँ प्रेस विज्ञप्ति नै जाहेर गर्ने, त्यसपछि हामीले सभामुखलाई भेट्न जाने, त्यसपछि हामी चाहिँ के हो भन्दाखेरि सडकमा गएर चाहिँ विरोध गर्ने। सकभर हामी वार्ता, संवाद र चाहिँ एउटा चाहिँ रचनात्मक आन्दोलनबाट नै यो फिर्ता गर्न सक्छ कि यो चाहिँ सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको लागि हाम्रै लागि चाहिँ यसले एउटा राम्रो म्यासेज जान्छ भन्ने कुरामा हामी चाहिँ सभामुखले नै एउटा वार्ता जस्तै हामी कुरा गरौँ भन्ने हाम्रो सबैभन्दा मुख्य कुरा थियो।
त्यही त एक रुपियाँ तेलको भाउ बढ्दाखेरि सडक पुरै तातिने होइन।
तर यो कुरा नभएपछि अब कसरी यो आन्दोलनको तयारी गर्ने भन्ने कुरामा फेरि पनि हामीले चाहिँ कार्ययोजना बनाएर
त्यही त मैले जोड्दैछु, 1 रुपियाँ तेलको भाउ बढ्दाखेरि पुरै सडकको रेलिङ भाँच्ने शक्ति पनि अनेरा सोभिउ नै हो होइन, नेवी सङ्घ नै हो, अखिल क्रान्तिकारी नै हो। आज हेर्नुहोस् त लाखौँ लाख करोडौँ करोड रुपियाँ अरबौँ रुपियाँ वार्षिक रूपमा खर्च हुँदैछ सांसद र उसलाई भत्ता दिने कुरामा। विद्यार्थीहरू यसो यसो भनौँ न प्ले कार्ड लिएर विरोध गऱ्यौँ है हामीले भनेर, किनभने भोलि पनि तपाईँहरू त्यही सुविधा भोग्न जाँदै हुनुहुन्छ भन्ने हिसाबले यसो गर्नको लागि गरे जस्तो भयो है।
होइन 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 यो पनि गर्न नसक्ने होइन, यस्तो कुरा होइन। कतिपय सांसदहरू असाध्यै जेन्युन छन्, कतिपय अब आफू चाहिँ निर्वाचित आउने दुर्गम जिल्लाबाट, दार्चुलाबाट आउँदाखेरि, तपाईँको बाजङबाट आउँदाखेरि, तपाईँको कर्णालीबाट आउँदाखेरि एउटा जेन्युन साँच्चैको जननिर्वाचित जिन्दगीका सबै उर्वर शक्तिहरू राजनीतिमा व्यतीत गर्नको निम्ति इन्टरनेसनल रूपमा हामीले हेर्दाखेरि पनि अहिलेको तलबमा ठिकै छ। तर अब नेपालको वस्तुस्थितिलाई हेर्दाखेरि, नेपालको अहिलेको करेन्ट चाहिँ हामी परिस्थितिलाई हेर्दाखेरि यो जुन खालको नीति बनाएर चाहिँ सुविधा विरुद्ध यो असाध्यै जनतालाई, असाध्यै जनविरोधी, जनताको चाहिँ साँच्चै जनजीविकाको मुद्दासँग चाहिँ यो चाहिँ राम्रो म्यासेज दिएको छैन। यो असाध्यै नेताहरूले गरेको काम असाध्यै जनताप्रति कुठारघात छ, अभिशापपूर्ण छ। यसले जनताको मन जित्न सक्दैनन्। नेताहरू जनताबाट टाढा हुँदैछन्। जुन रूपमा चाहिँ नेताहरूलाई हेर्ने दृष्टिकोण थियो कि हिजोदेखि सबै बिगार्ने कामहरू नेताले, सबै नेताले नातावाद, कृपावाद, व्यक्तिवाद भन्ने कुराको चाहिँ प्रष्ट रूपमा चाहिँ के हो भने देखाइरहेको छ। तर हामी बढ्न चाहन्छौँ, हामीले आशा र भरोसा गर्ने नेताहरूसँग चाहिँ जसरी नेकपा एमालेको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि जनताको पक्षमा कति मन जित्न सफल भए, कति भविष्यका 20 वर्ष सपना मात्रै होइन गर्न पनि खोज्नु पर्ने उहाँले के गर्न खोज्नु राष्ट्र होइन।
सपना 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 बाँडिदिनु भयो होस्। त्यही त लोड सेडिङ, उहाँले लोड सेडिङ पुरै घटाइदिनु भएको थियो त्यतिखेर होइन।
त्यो लोड सेडिङ भन्ने कुरा त यो नीति बनाइसकेपछि लोड सेडिङ भन्ने प्राविधिक कुरा हो क्या, उहाँले नीति कस्तो बनाए भन्ने कुरा। तर त्यस्तो मान्छे मैले त्यति मात्र होइन कि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि सडकका आज हामीले हेर्छौँ, त्यो पनि राम्रो कुराको त हामी एक्सेप्ट गर्न सक्छौँ नि।
त्यही त अहिले होइन, ठ्याक्कै ठ्याक्क होइन, त्यसलाई हामीले विरोध गरेको छैनौँ, राम्रो कुरा होइन, सपना पनि बाँड्नुपर्छ।
तर यो कुराको चाहिँ के हो भने मैले मेरो पार्टीको नेतालाई मात्र भनेर होइन कि हामीले जनताको मन जित्ने, जनताको जनजीविको पक्षमा, जनताको कालाबजारीको विरुद्धमा, जनतालाई सहज रूपमा सम्मान ढङ्गले चाहिँ पाउने स्वास्थ्यको कुरामा, रासन कार्डको व्यवस्थामा, तपाईँको उपचार खर्चमा, तपाईँको चाहिँ भूकम्पले नाङ्गो रूपमा चाहिँ आकाशमुनि यस्तो चिसोमा यो कुराहरूको ध्यान किन नगरे, रातारात चाहिँ किन मिलेर चाहिँ सर्वसम्मति रूपमा, सर्वसम्मति भन्न त मिल्दैन, मजदुर किसान पार्टी
सर्वसम्मति नहुने तपाईँको पार्टीले कहाँ विरोध गरे ल भन्नुहोस् त?
र संयुक्त जनमोर्चा नेपाल के अरे चाहिँ मसा हाम्रो चित्रबहादुर केसी कमरेडहरूको चाहिँ उहाँहरूले चाहिँ जम्मा 8 भोट चाहिँ विरोधमा विपक्षमा भएर।
विपक्षमा
अनि यो किन एमाले गर्न सकेन, यो किन माओवादीले गर्न सकेन, किन नेपाली काङ्ग्रेसले गर्न सकेन, यो क्वेसन हाम्रो हो के।
भनेपछि जनताको पक्षमा त त्यही 8जना सांसद मात्रै रहेछ होइन खास नेपाली जनताको ठ्याक्कै दल चाहिँ त्यही दुईटा दल रहेछ भन्ने बुझ्नु पर्यो।
त्यसकारण मलाई चाहिँ के भने भोलि हामी त्यो भोलि परिस्थिति, देशको समृद्धि, देशको उन्नति, देशको चाहिँ एउटा आर्थिक रूपमा आज जनताको आय स्रोत कति छ हेर्नु भएको, नेपालको पर क्यापिटल कति छ, आज पर क्यापिटल हेर्ने हो भने 0.5मा हामी पुगेको छ।
अब
अनि यो कुराको हिसाब किताब नगरिकन अनि आफ्नो सुविधा मात्र बढाएर अनि गर्न खोजेको के हो, अनि के अपेक्षा लिने, कसरी समृद्ध नेपाल हुन्छ, कसरी सुखी जनता बनाउन सक्छ, यस्ता एकदमै चाहिँ एकदमै नारामा मात्रै, पपुलर कुराले मात्रै यो चाहिँ देशको समृद्धि विकास गर्न सक्दैनन्। त्यसको निम्ति त्याग गर्नुपर्छ, बलिदान गर्नुपर्छ। त्यसको निम्ति यस्ता सुविधाहरूको सट्टामा चाहिँ जनताको, हामीले भनेको जनताको सियो, जनताबाट सियो पनि नलिने भनेको नेताहरू आज होइन र सिकाएको स्कुलिङ गर्ने कमरेड प्रचण्डहरू अनि खोइ जा हो, सबै नेता हो, सबै हो।
त्यही त तपाईँले ठ्याक्कै ठ्याक्कै भनेको त्यही त कमरेड केपी ओलीहरू नि होला होइन, शेरबहादुर देउवाहरू नि होला होइन। मैले ठ्याक्कै त्यहीँ जोड्न खोजेको होइन, तपाईँसँगै जोड्न खोजेको
अनि यो कुरा कहाँ पुग्यो के, यो कुरा यो अहिलेको सरकारको नेतृत्व पनि त्यसकारण चाहिँ यो एकदम जनघाती छ, यो जनता विरोधी छ, यो कुराको हामी घोर भर्सना गर्छौँ।
होइन। तपाईँले ठ्याक्कै भनेकै शब्दमा म आउँछु। खास गरेर यहाँनिर के हो भन्दाखेरि जनताको पक्षमा निर्णय हुन सकेन, जनप्रतिनिधिहरूको सेवा सुविधा बढाउने कुराको तपाईँ विरोध गर्दै हुनुहुन्छ, तर तपाईँ जुन पार्टीको भातृ सङ्गठनको अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको सांसदहरूले त मजाले ताली ठोक्नुभयो होइन। खास गरेर उहाँहरू पनि, खास गरेर तपाईँको पार्टी पनि जनताको पक्षमा रहन्छन् होइन, त्यो देखियो है।
अब त्यो देखियो, तर त्यसमा अलिकति त्यो भित्र पनि अब के त होला, तर आफूले के कुराहरू होइन, यो बेला भनेको हामी भूकम्पलाई घर निर्माण गर्ने कुरा हो, अब चिसो आउँदैछ, त्यो कुराको मात्रै बोलेको भए पनि तिनी नेताहरू चाहिँ फरक रहेछ भन्ने कुराको चाहिँ जनताले अपेक्षा, जनताले एउटा खुसीको आशाको किरण चाहिँ त्यहाँबाट पाउन सक्यो।
अहिले मात्रै जस्तो सुविधा
त्यो चाहिँ भएन, हामीलाई पनि दुःख लाग्यो। नेकपा एमाले त्यो गर्दैन कि भन्ने लागेको थियो, तर कहाँ त्यो पार्टीको एउटा सङ्गठनात्मक एउटा अगाडि बढ्ने एउटा छ भने हामी आफ्नो सङ्गठनको नीति कार्यदिशा अर्कै छन्।
तपाईँहरूले किन तपाईँहरूको कुरा सुनवाई नै नहुँदो रहेछ है पार्टीमा?
त्यसकारण के हो भने यो हामी चाहिँ पार्टीसँग सोधेर गरेको आन्दोलन चाहिँ होइन।
भनेपछि सुविधा पाउने कुराको निर्णय भइसकेपछि एकजना मात्रै सांसदले घोषणा गर्नुभयो, कङ्ग्रेसको सांसद धनराज गुरुङले, उहाँले भन्नुभयो मेरो बढेको जति सबै सुविधा तलबहरू म भूकम्प पीडितलाई दिन्छु, त्यो कोषमा दिन्छु। खोइ अरू अरू सांसदहरूले गर्न सकेन। त्यो अभियान बढाउँदाखेरि पनि एउटा भिन्नै माहौल दिन सक्थ्यो नि है।
उहाँले चाहिँ जे होस् परिस्थितिलाई सही ढङ्गले मूल्याङ्कन गर्नु भएर चाहिँ हामी पनि उहाँको त्यो कदमप्रति चाहिँ सकारात्मक रूपमा हेर्न सकिन्छन्। किनभने यो बेला भनेको चाहिँ हामी फरक राजनीतिक रूपमा चाहिँ संवाद गर्ने, राजनीतिक रूपमा सहकार्य, राजनीतिक रूपमा विश्वास, राजनीतिक राष्ट्रिय एकताको भावनाको विकास गर्ने र राष्ट्रिय सहमति जुटाएर हामी संविधान निर्माणको कुरामा जाने, के कुराहरू जनताको चाहना, जनताको आकाङ्क्षाहरू के कुराहरू संशोधन गरेर जानुपर्ने स्थितिमा चाहिँ थियो। तर जुन ढङ्गले यो गर्यो, यो चाहिँ अब नेताहरू सबै मिले, सबै मिल्ने कुरामा हामी विद्यार्थीहरू अनि यस्तो भयो।
मिली मिली खाउँ भाले जस्तो भयो है।
तर यो यस्तै गरेर संविधान कार्यान्वयनमा मिले के हुन्छ र?
त्यही त मैले ठ्याक्कै जोड्न खोजेको, तपाईँले भन्नै भएको कुरामा मैले जोड्न खोज्दैछु।
यस्तै कुरामा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ यो किन मिल्न सकेन?
खास गरेर संविधान हेर्नुहोस् त, संविधान कार्यान्वयन हुन सकिरहेको छैन होइन, संविधान त्यही त मैले जोड्न खोजेँ नवीनाजी एकैछिन,
यो विदेशीको सधैँ विदेशीको इसारामा विदेशीको एजेन्ट भन्ने, अनि त्यसपछि आफू खानाको निम्ति पनि चाहिँ सारा मिले, यो कुराले चाहिँ विश्वास घटेको छ, विश्वास बढेको छैन। त्यसकारण चाहिँ हामी जस्ता युवाहरू, हामी जस्ता भोलिका भविष्य हुने, भविष्य बोक्ने राजनीतिक समाजप्रतिको उत्तरदायित्वमाथि पनि क्वेसन चिन्ह हुन्छ। अब एमाले भनेको यस्तै हो, काङ्ग्रेस भनेको यस्तै हो, माओवादी भनेको यस्तै हो, सबै नेताहरू यस्तै हो भन्ने कुराको चाहिँ हामीले पुष्टाइ गर्नको लागि चाहिँ यो कुराले चाहिँ हामीलाई पनि गम्भीर रूपमा चाहिँ बनाएको छ।
त्यही त मैले ठ्याक्कै हो मैले ठ्याक्कै तपाईँले भन्नै भएको कुरामा जोड्न खोजेको के हो भन्दाखेरि हेर्नुहोस् त, अहिलेको जटिलता भनेको संविधान कार्यान्वयनको जटिलता हो। खास गरेर संविधान संशोधन गर्ने मधेसवादी दल लगायत सबै असन्तुष्ट पक्षलाई सहमति ल्याउने बेलामा होइन, त्यो प्रक्रियामा चाहिँ एकजुट हुन नसक्ने भने खानको लागि चाहिँ आफ्नो सुविधा बढाउन लागि एकजुट हुने यो चरित्रको भण्डाफोर गर्ने हैसियत तपाईँहरू राख्नुहुन्न होला है उसो भए, त्यो देखिएन है।
होइन, हामीले त हिजो तपाईँको यत्रो सङ्ख्यामा जुलुस गरेको भनेको एक खालको चाहिँ हामी यो कुरा, यो नीति बनाएको कुरा, नीति बनाएर कानुन बनाएर सबैलाई चाहिँ एउटा ढङ्गले जाने कुराको हामीले घोर रूपमा आपत्ति र विरोध जनाइसकेको छ। तर के हो भन्दाखेरि जब सबै नेताहरूको विरुद्धमा जाँदाखेरि अब यस्तो खालको आन्दोलनले
किनकि तपाईँहरू त्यही दलहरूको पिछलगु हो, त्यही दलहरूको नीति नियम निर्देशनमा चल्ने होइन भातृ सङ्गठन हो, त्यस कारणले गर्दाखेरि त्यसरी विरोध गर्न सक्नुहुन्न।
के हुन्छ भन्ने कुरा होइन, त्यस्तो होइन कि अब नेताले पनि सोध्नुपर्छ कि जनताको जनजीवीको कुरा, जनताको सामाजिक रूपमा रासन कार्डको व्यवस्थाको कुरा, जनताको चाहिँ आवासको कुरा जनताले के अरे नेताले पनि फिलिङ गर्ने हो त। नेता त सबै चिजको चाहिँ नेता हो, सबै कुराको चाहिँ उहाँले लिडरसिप गर्ने कुरा हो भन्दाखेरि हामीले यसरी विरोध गर्नुपर्ने स्थिति थिएन। बाध्यता बनायो कि यो बेलामा चाहिँ तपाईँहरूले गरेको कुरा चाहिँ 100% गलत छ भन्ने कुरामा जनताको साथमा हामी छौँ है भन्ने कुराको चाहिँ हामीले एउटा सन्देश प्रवाह गर्ने हो। तर बुझ्ने नेताहरूले सबै कुरा बुझिसक्नु भएको छ। बुझेर पनि जानेर पनि चाहिँ नजाने जस्तो बनाएपछि यो खालको राजनीतिक घटनाक्रम विकास भएपछि हामी जस्तो ट्याउ ट्याउ कराएर के अर्थ हुन्छन्? यो विदेशीहरूले चलाएको देश भन्छन् हामीलाई, यो विदेशीको इसारामा चलेको नेताहरू भन्छन्।
त्यही नेताहरूको इसारामा चलेको तपाईँहरू त युवा विद्यार्थीहरू भयो है फेरि।
प्रष्टै रूपमा के हो भने, अनि प्रष्टै रूपमा चाहिँ के हुन्छ भने अब यसरी कराउनेहरू नै समाजबाट राजनीतिबाट चाहिँ बहिष्कृत हुनुपर्ने अवस्थाहरू पनि देखिन्छन्। त्यसकारण चाहिँ हामी जनमत सिर्जना गर्छौँ, हामी निराश छैनौँ। हामीलाई एकदमै, किनभने हामी जनताको मुद्दामा, राष्ट्रियताको मुद्दामा, हामी स्वाधीनताको मुद्दामा, हामी सधैँ चाहिँ राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय चाहिँ एकदमै संविधान कार्यान्वयनको निम्ति सबैको राष्ट्रिय सहमतिको कुरामा हामी एक ढिक्का छौँ र हामी त्यो बनाउनको निम्ति लागिरहेका छौँ।
खोइ एक ढिका भएको तपाईँहरूले कहाँ दबाब सिर्जना गर्नुभयो?
हामी
राष्ट्रिय सहमति कायम गरेर, दलहरूबिच सहमति कायम गरेर, संविधान संशोधन गरेर अहिले असन्तुष्टहरूको नि स्वरलाई चाहिँ सम्बोधन गर भनेको खोइ कहाँ कहिले गर्नुभयो?
अब हामीले यसको कुरामा चाहिँ हामीले के छ भने हिजो मात्र नेप्सेको अध्यक्ष र म चाहिँ कुराकानी गर्दा हामी सबै पार्टीको चाहिँ मुख्य सचेतकका सबै दलका प्रमुखका हामी जाने योजना पनि छ। त्यसका निम्ति हामीले अर्को कार्ययोजना तयार गरेर रिसेन्टली हामी जाँदैछौँ। तर के हो भने यसमा चाहिँ सबैको चाहिँ सकारात्मक भूमिका, सकारात्मक सहयोग, सकारात्मक कदम चाहिन्छन्। हामीले नेताको बन्डाफोर गर्ने होइन, हामीले पार्टीका चाहिँ विरुद्धमा हामी जाने भन्ने होइनन्, तर जनताको इस्युमा, राष्ट्रियताको इस्युमा अनि जनजीविकाको इस्युमा हामी सबै गम्भीर बन्नुपर्छ भन्ने कुराको मुख्य ध्यान आकर्षण गर्नको निम्ति हामीले रचनात्मक आन्दोलन जारी रहनेछ। यसको निम्ति सबैको जनमत चाहिन्छ, मिडियाकर्मीहरूको, सिभिल के सोसाइटीहरूको, सबै जनताहरूको सकारात्मक दिशाले यो कुरालाई चाहिँ फिर्ता गर्नै ल्याउनुपर्छ। फिर्ता गर्दा नै हाम्रो पार्टीको, हाम्रो चाहिँ नेताको हाइट बढ्ने र हामी जनताको प्रिय रूपमा चाहिँ छ भन्ने कुराको स्थापित गर्नको निम्ति पनि यो बेला यो कदम चाहिँ हामीले फिर्ता लिनै पर्छ।
भनेपछि तपाईँलाई लाग्छ, तपाईँलाई विश्वास छ यो जुन सुविधा बढाउने कुरा चाहिँ फिर्ता हुन्छ भन्ने विश्वास छ?
मलाई विश्वास पनि छ, किनभने हामीले नेताहरूलाई चिनेको छौँ, हामीले पार्टीलाई चिनेका छौँ। त्यसकारण हाम्रो कुनै पनि कुराहरू हतारमा निर्णय गरेको कुराहरू फिर्ता भएको कुरा पनि हामीले पहिला देखिरहेको छौँ। किन पजेरो काण्ड पनि त भएकै हो त नि, जनताको दबाब प्रेसरमा त्यो खालको भयो भने कतिपय हतारमा गरेको निर्णयहरूमा हामीले सच्याउन सक्छौँ, किनभने हाम्रो नेताले सच्याउनुहुन्छ भन्ने विश्वास चाहिँ हामीसँग छ।
भनेपछि सच्याला भन्ने विश्वास गरौँ होइन, आश गरौँ, भर चाहिँ नपरौँ, किनकि संसदबाट विधेयकै पारित भइसक्यो।
हजुर होइन, त्यो विधेयकलाई अब हामी यत्रो संशोधनको कुराहरू उठाइरहेको छ, कार्यान्वयनको कुरा उठाएको छ भने यस्ता यो संशोधन भनेको सामान्य कुरा हो। त्यसकारण यो कुरो फेरि
त्यही त, त्यही सामान्य कुरा हेर्नुहोस् न, यो मधेसवादी दलहरूको असन्तुष्ट पक्षहरूको अहिलेसम्म चाहिँ त्यो कुरालाई चाहिँ सम्बोधन नगर्ने यो चाहिँ जटिल कुरा रहेछ है। फेरि त्यो बाटो धेरै लामो बहस होला। तपाईँले समय र संवाद चाहिँ समय र संवादका लागि समय दिनुभयो, ढिलै भए पनि आइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
यस्तो महत्त्वपूर्ण जनताको इस्युमा बोलाएर एकदमै अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ अनेरा सोबिउका अध्यक्ष नबिना लामासँग। खास गरेर सांसदहरूको बढेको तलब भत्ता सुविधा के का लागि थियो र किन विरोध गर्दैछ विद्यार्थीहरूले, यी र यस्तै विषयमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।